आम्दानीको स्रोत पनि बनाउनु भएको थियो। आमासँग पनि कुराकानी गर्न चाहे। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न।
मेरो परिचय निमा अधिकारी,
ए, घर यहीँ के भन्छ यो ठाउँलाई?
घर यही नै, यसलाई पिप्रेनी।
पिप्रेनी भन्छ। कति वर्ष भयो तपाईँले पनि सालको पातको टपरी बनाउनु भएको?
कति वर्ष भनेपछि भयो होला
अलि राम्रो बोल्नुहुन्छ क्या।
अनि म त कहिले
12-13 वर्ष जति छ।
12-13 वर्ष भयो।
बिचरा आमाहरू छैन, हाम्रो आमाहरू बोल्दैन।
हजुर,
पहिला के गर्नुहुन्थ्यो 12-13 वर्ष?
खेतीपाती गर्।
खेतीपाती।
हजुर, त्यति चाहिँ चासै दिएको थिएन।
पहिला त्यति धेरै चासो पनि दिनु भएन। अनि के गरेर म पनि यो व्यवसायतिर जान्छु अथवा यो पनि
भनेपछि अब पात फ्याक्ट्री आयो। पात फ्याक्ट्री आएपछि पात फ्याक्ट्रीको साहुहरूले हामीले के भन्नु भने तपाईँहरू फाल्टु बेलामा खेती गर्ने बेला गर्नुहोस्, तर समयमा तपाईँ जङ्गल गएर पातहरू ल्याउनुहोस्, यसरी ल्याइदिनु, हामीले खरिद्छौँ भन्नुभयो। अनि त्यहाँबाट आएर आफ्नो समूह जस्तो बनाएँ मैले नै। अनि त
समूहमा बसेर गर्नुहुन्थ्यो?
समूह बसेर गरेको थियो। अहिले समूह चाहिँ छैन। त्यतिकै हामीले आफ्नो निजी लाने बेच्ने आफ्नो व्यवसायको कुराहरू गरिरहेछ।
बिहान कति बजे उठेर जङ्गल जानुहुन्थ्यो?
बिहान खानासाना पकाउने हो, बच्चाहरूले स्कुल पठाउने हो, त्यहाँबाट जाने,
ए,
यस्तो घाममा।
घाममा जाने।
घाममा जाने?
हजुर, बिहान घरकै काम फुर्सद हुनु पर्यो
किन बिहानमा चाहिँ दिउँसो घाममा गएर टिपेर कति एक दिनमा कति मुठा अथवा कसरी टिपेर ल्याउनु?
होइन। ल्याउने बहिनीहरूले त ल्याउनुहुन्छ, सोद्धाखेरि अरू अरू साथीहरूले के भन्छ 1500 1600 दुना ल्याउँछौँ भन्छ, तर हामीले चाहिँ जत्रै धेरै ल्याएको 1000 दुना। मैले चाहिँ है
के के
म त 600देखि 500देखि ल्याउन सक्दैन त्यति।
त्यो पात गनेर ल्याउने हो?
होइन, यहाँ ल्याएर कुटेर त सफला बनाएर गर्ने,
मुठा पार्दाखेरि
त्यो दुना फुटेपछि अन्त यति
मुठा पार्दा
सय सयको मुठा पार्ने के।
ल्याएछौँ भन्ने मनलाई।
ए, तपाईँले चाहिँ एक दिनमा कति धेरै आम्दानी गरेको अथवा एक दिनमा भन्दा पनि सम्पूर्ण जम्मा गरेर एकैचोटि पैसा कलेक्सन गरेर त्योचोटि धेरै ल्याएको छैन?
एकैचोटि पैसा भन्दाखेरि 15-15 दिनको पात लिएर जाँदाखेरि 400 500 2 4000 5000 दुना लिएर जाँदाखेरि मैले चाहिँ 2500सम्म ल्याएँ है अहिले।
2500।
हजुर, 4-5 दिनको पातको जम्मा गरेर
ए,
के को 4-5 दिन 8 दिन कति
कतिको खुसी लाग्छ?
पैसा समाउँदा खुसी लाग्छ हेर्नु।
आउँदैन।
त्यो आफैले कमाएको पैसाले मैले यो गरेँ यो गरेँ भन्ने केही छ?
होइन, यसो हुँदो रहेछ, आफ्नो अनुभव गर्दाखेरि के हुँदो रहेछ भनेपछि अर्काको आम्दानी मागेर खानुभन्दा आफूले गरेर खाएको फाइदा हुँदो रहेछ। म त्यो धेरै अनुभवमा परेँ, तर म आफ्नै पाखुराले खान्छु, म आफ्नै पाखुरा पात म हिँडेको छु।
नचेप्नु बाबु।
तर भए पनि कहिले कसै अर्काले 1-2 रुपियाँ ल्याउनु भन्दाखेरि मलाई दुःख लाग्छ।
तर यो
आफ्नो त अर्काको चाहिँ हुँदै हुँदैन मेरो लागि चाहिँ।
धेरै गाह्रो काम पनि भएन, जङ्गल नजिकै छ। अब देख्दा पनि हामीले देखिरहेका छौँ यो हरियाली समुदाय, हरियाली भन्नुभयो,
नजिक छ हरियाली,
मध्यबिन्दु।
मध्यबिन्दु।
मध्यबिन्दु हरियाली।
मध्यबिन्दु हरियाली सामुदायिक वन नजिकै पनि छ तपाईँहरूको आँगनमा। अब जे होस् एकैछिन खाना बसालेर खाना
तर हामीलाई यो जङ्गल छुन पनि दिन्नन्, हामी जान्छ यता हो, डढ्न खोला पारी।
यो हाम्रो यो जङ्गल चाहिँ हाम्रो बाँडफाँड भएछ, आफ्नो आफ्नो यता जानुपर्छ पश्चिमतिर।
ए यता जानुपर्छ।
हजुर,
जे होस् नजिकै पनि छ, त्यति धेरै दुःख गरेर जान पनि परेन, घरमा फुर्सदको टाइम।
नजिकै त्यही हो। वनमा जाँदाखेरि अहिले चाहिँ जनावरहरूको चाहिँ डर छ है, किनभने बाघ भालुहरू लगाइराखेको छ। भालु त छैन असल थाहा पाइराखेन, तर त्यो गैँडा र मृगहरू, मृगले त अब खानेकुरै भएन, त्यो आफ्नै घरकै वस्तु जस्तै मानौँ होइन, त्यो मृगले हामीलाई केही गर्दैन।
मेरो नानी कता गयो?
गैँडा र चाहिँ बाघको बँदेल त छपछप्दै छ क्या जङ्गलमा सन्तान,
बँदेलको डर हुन्छ।
बजारको त किर्ना पनि आङभरि छन्,
डर हुन्छ नि। पोहोर यस्तो थिएन, पोहोर साल त यस्तो ऊ थिएन, अहिले चाहिँ धेरै नै भयो।
टोकेर काला काला दागै दाग भएको ल त। जङ्गल त जाने नभने सरलकै आउने हो त।
ए यता जङ्गलको पात दाउरा गर्दा यहाँ हाम्रो एउटा साथी पनि बाघले खाइदियो है, अहिले 2 वर्ष भयो। अनि त्यो दिन हामी जङ्गलमै थियौँ। मैले भन्छु कि त्यो आफ्नो दिनको कुरा हो, हो क्या,
त्यतिखेर त भनिन्थे।
मर्न परेपछि घरै पनि मरिन्छ, त्यो आफ्नो दिनको कुरा हो।
त्यही पनि तपाईँहरूले अब एकजनालाई बाघले आक्रमण पनि गरिसकेको रहेछ। तपाईँहरूले चाहिँ अब उद्योगमा अथवा सामुदायिक वनमा चाहिँ कसैलाई कुरा राख्नु भएको छ कि छैन? के भन्नुभएको छ सामुदायिक वनको?
सामुदायिक वनहरूले त हामीलाई त केही पनि भन्नु उहाँले केही जातै गर्नु भएन, तर कुरा चाहिँ एक दुईवटाले राखेको थियो, मैले चाहिँ राख्न पाइनँ त्यति बेला है। म चाहिँ त्यो भागमा परेन, राख्न अरूहरूले राखेको थियो कि अरे, तर केही गर्दैन कि हाम्रो नेपालमा कानुनै छैन। सबभन्दा जानेको मैले, जसलाई जे पऱ्यो पऱ्यो त्यसैले मात्रै पर्छ हेर्नु, कसैलाई केही गर्नेवाला छैन।
अन्त
त्यो टपरीहरू तपाईँले मात्रै बनाउनुहुन्छ कि अब घर परिवारको छोरी बुहारीहरू पनि हुनुहुन्छ?
बनाउँछन् त्यो बच्चाहरूले पनि बनाउँछन्, बनाउँछ सानो सानो थोरै। उनीहरूले त त्यस्तो मैले जस्तो मिहिनेत त कहाँ गर्छ बच्चाहरूले।
जान्नेले यसो यसो गरी लाग्छ न त
त्यो टपरी नै बनाउन चाहिँ पर्दैन है, लाफामा जोडेर मात्रै छ।
लाफा मात्रै बनाउने, जोडेर मात्रै छोडिदिने।
एउटा टपरीमा कतिवटा पात हुन्छ?
हामीले चारवटा
चारवटा
चारवटा।
दुना हुन् कि
ए दुना।
देखाइदेऊ त, ल हेर त,
छ कि हेर्छु है।
ए
बुढी बाबा जम्मै झल्दैछ।
तपाईँको घरमा पनि छैन?
मेरो घरमा त छैन,
छैन कसै पनि? सक्नुभयो बेचेर?
धेरै
टपरीको चाहिँ कति मूल्य कसरी छ?
त्यो ठुलो चाहिँ ठुलो ऊ हुन्छ नि, यत्रो यत्रो जत्रो, त्यो त 150 पर्छ अरे। तर हामीले खुट्ने चाहिँ यही हो, यही यही।
यस्तै हो नि, एउटा त रहेछ है, सबजना बिर्सन।
यसलाई 100वटा बनाउनु पर्यो 50 रुपियाँ।
ए 100वटा बनायो भने कति पाउनुहुन्छ? ए सजिलै हुन्छ, 4वटा जोड्यो है, कतिको सजिलो लाग्छ?
होइन, घर ल्याउनलाई सजिलो छ, यो बनाउनलाई सजिलो छ।
यस्तो कसेर खुद्रु खुद्रु खुट्ने त
त्यही जङ्गलमा जनावरको डर छ,
एउटा त जहाँबाट
ए
नत्र यो हामीलाई खेती लागेन, अब साउको भर्ती लाउनु परेन है।
धन्न रहेछ एउटा।
तपाईँहरूले त अब त बानी पऱ्यो होला, छिटो छिटो बनिन्छ।
गरिन्छ।
हामीलाई फेरि यही सजिलो लाग्छ नानी।
एक दिनमा कतिवटासम्म बनाउनु भएको छ?
मैले राम्रोसँग फुट्ने भने त एक घन्टामा चलाक मान्छेहरूलाई 200-300 पनि फुट्छ। उयो हाम्रो यहाँ छ एउटा नातिनी, त्यसलाई 500 पनि फुट्छ।
कति कति वर्ष कि?
कति वर्ष गएर अहिले भर्खरै मसित बोल्दै गइसक्यो, भित्र पसेछ।
ए सानो नै।
सानी निकै हो यसलाई त
ए
यसले चाँडै खुट्छ, मैले त सक्दैन, 300 देखि सक्दैन।
उसले त 400-500 500 दुना त ऊ बसेपछि।
खुद्रु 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 ठ्याक्क ठ्याक्क फाल्छ।
तर हामी चाहिँ ढिला फुट्छौँ।
तपाईँहरूलाई यो बनाएर अहिले एउटा सालको पातको टपरी हुने भन्ने कि सुन्नुभएको छ?
के सुन्ने कलाकार पनि चिनाएको छु।
मेरो बुहारी पनि मैले भन्दा छिटो कुट्ने हो, त्यही मेरो बुहारी।
ए गाउनु न, आउँछ गाउन?
छिटो कुट्छ, 4-5 सय त।
छोरीको गीत
मेरो नातिले त गीत आउँछ कता घरभित्रको त्यो
होइन जस्तो हुन्छ त्यस्तै गाउनु न। होइन यो गीतले पनि योसँग एकदमै
एक त ल्याएको छ एउटा यो मार्केट ल्याएको छ, यसले पनि राम्रो गरेको छ।
आमालाई आउँछ गाउन?
गायकार चाहिँ अब
आउँछ होला रात टिभी त्यो सुन्छु नै तिनले त।
होइन जस्तो आउँछ त्यस्तै गाउन, गाउनु न ल सुरु।
हामीले त्यति नगर्ने सजिलो लाग्छ, बिलेसम्म आउँछ मलाई।
मलाई चाहिँ त्यति उसले जङ्गल सङ्गलमा त यताउता गीत आइन्छ, यस्तो मान्छे सामान्य मलाई चाहिँ
गीत गाउन जङ्गल जान पर्ला।
गीत आउने हो।
लाफा बिलेज कुट्नलाई पात धेरै चाहिँ पात धेरै लाग्छ भनेर हामीले यो जुन दुना
के अरे?
यो अर्को चाहिँ हुन्छ कि 150 दिन्छ अरे, यो 100 बनाएपछि 150 दिन्छ अरे, यतिसम्मको हुन्छ।
कुट्छौँ कि हामीले पात धेरै जान्छ भनेर हामीले त्यही दुना कुट्छौँ।
उनीहरूले यसरी यसरी नापेर यता यति यता यति हुनुपर्छ, चार कुना यस्तो यस्तो बनाएर यस्तो बनाएर।
पातमा अब दुनामा पातमा दुनामा पात धेरै लाग्छ तर
कहाँबाट आउनुभएको नानीहरू?
ठुलो बनाउने? ए हामी गैँडाकोटबाट। ठुलो बनाएको, ठुलै आउने भयो पैसा।
गैँडाकोट हजुर, गैँडाकोट कहाँनिर हो?
कौसती फेरि कौसती काठ फ्याक्ट्री छ अरे यस्तो सालको पात
औषधि पनि छ।
छ नि माथि माथि
यहाँ चाहिँ यो कतिवटा उद्योग छ, यो टपरी उद्योग चाहिँ?
अहिले दुईवटा छ,
दुईवटा छ। दुईटामै तपाईँहरू यो यही गाउँको मान्छेहरूले नै लैजानुहुन्छ कि बाहिरबाट आउँछ?
बाहिरबाट पनि ल्याउँछन् टडकको
बाहिरबाट पनि आउँछ, बाहिरबाट
बाहिरबाट नि आउँछ।
टडक,
आउँछ, बाहिर ठुल्ठुलो छ नि फ्याक्ट्री।
धेरै
तपाईँहरूले यहीँ पुर्याउन सक्ने भने त बाहिरबाट?
अब यो दुना कुटेपछि सिन्का पनि कम लाग्यो, पात पनि
ठुलो छ फ्याक्टरी।
यसो हाम्रो चाहिँ यहाँ पुऱ्याउन सकिन्थ्यो होला।
कम लाग्यो।
हाम्रो चाहिँ जम्मा 4-5 महिना मात्र दिन्छ कि जङ्गल जान, अहिले बन्द छ।
ए अहिले चाहिँ बन्द छ होइन?
फागुनको
तपाईँहरूले पुर्याउन सक्ने भने त्यो बाहिरबाट आउनु पाउँथ्यो भने तपाईँहरूलाई बढी आम्दानी हुन्थ्यो नि है।
बाहिर आउन पाउनु थिएन, आउनु बाहिर त आउने थिएन। हाम्रो चाहिँ जङ्गल सामुदायिक वनहरूले बन्द गरिदिनु भएको छ। अब हामी भदौबाट भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फाउनसम्म
फाउन अब फाउन सक्यो।
फाउन सक्यो। अझै सब भदौ हो, अझै 3-4 महिना।
त्यो सधैँ त्यस्तै हुन्छ कि अहिले मात्रै हो?
हामी त अब
अहिले 2 वर्ष जति भयो यस्तो हुन थालेको, त्योभन्दा अगाडि हुने थिएन।
किन
अहिले जङ्गलमा आगो लगाइदिन्छन् भनेर जान दिन्न वन समितिको मान्छे।
पहिले पहिला चैतसम्म पात टिप्थे मान्छेले।
फेरि यस्तो हुन्छ नि त, अब
अनि
हामीले
कति बुझ्ने उपभोक्ता पनि हुनुहुन्छ, कति नबुझ्ने उपभोक्ता पनि हुनुहुन्छ होइन।
उपभोग नबुझ्ने खालको हुनुहुन्छ,
अब नबुझ्नेहरूले गएर आगो लगाइदिँदा बित्तिकै सबै बनै सकाप हुन्छ, फेरि निभाउन जानुभन्दा बरु रोकेकै राम्रो छ होइन।
रोकेकै राम्रो। मैले चाहिँ वन समितिहरूसित कुरा राखेको थियौँ, कुरा पनि राखेको के भने नि जङ्गलमा पात पाउँदछन् हामीले टिप्छौँ नि भनेको, तपाईँ जस्तो ज्ञानी मान्छे त अरू त जाँदैन नि आमा भन्नुभयो क्या।
उयो हामीले पालको भुट्टा जस्तो त हो र त्यो पनि बिरुवा
ल त भने मैले धेरै कुरै गरेन। मैले त हामीले नै जोगाउने हाम्रो लागि हो।
जे होस् हामीले नै वन जोगाउनु पर्छ।
2-4 महिना टिपे पनि हामीलाई निर्भय होला।
तपाईँहरूले यो पैसा जम्मा गरेर घुम्न अथवा काहीँ समूहबाट काहीँ जाने हो भने केही गर्नुभएको छैन?
जाने गरेको घर खर्च ठिक हुन्छ,
घर खर्च राम्रोसँग चल्छ।
राम्रैसँग चल्छ, कुरा गर्न पाउने भने राम्रैसँग चल्छ,
घर खर्च राम्रोसँग चलेर आफ्नै हातमा पैसा भयो भने घरमा झगडा पनि पर्दैन अरे।
पर्दैन नि त। सबभन्दा ठुलो त पैसै हो नि, हो कि नभन्नु त?
त्यही भएर
पैसाको लागि बच्चा पनि छोडेर विदेश गएका छन्, बुढाबुढी बाबाआमा छोडेर विदेश गएका छन् होइन।
छाता उडाइदिन
पैसाको त ठुलो केही छैन, संसारमा पैसै ठुलो छ।
अलि अगाडि सरे पनि हुन्छ।
तर जे होस् मेरो सोचाइमा चाहिँ आफ्नो आम्दानी जस्तो अर्काको चाहिँ हुँदैन।
कसैले छोड्नु भयो।
यो अनुभव छ। मैले आफूभन्दा मुनिको बच्चाहरूलाई पनि आफू जस्तो आफ्नो खुट्टा उभो जस्तो केही पनि हुँदैन आफू भन्छु। मैले घरमा सिकाउँछु बच्चाहरूलाई, आम्दानी आफ्नै राम्रो हुन्छ जसलाई।
जिउसँग बसेर अरूको कुरा काट्ने, टिभी हेर्ने, सिरियल हेर्ने समयमा त तपाईँहरूले पैसा कमाउनु सक्नु भएको छ नि त।
त्यतातिर मन जान्छ। म
अरूले सदर ताल कुराहरू सुन्न मनै लाग्दैन नि, आफै गुइ गुइ यो काम भएको नभए अब त्यत्तिकै भयो।
आफूलाई
ल।
यहाँ त घरै
अब के भन्न चाहनुहुन्छ अहिले हामी युट्युबबाट धेरैले हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
के भन्न चाहने, अब तपाईँहरूले हाम्रो इन्टरभ्यू लिन आउनुभयो, तपाईँहरूलाई धन्यवाद। हामीले देख्न पायौँ त्योभन्दा राम्रो शुभकामना दिन्छु। त्यो नयाँ सालको नि शुभकामना, 76 सालको शुभकामना नै पाइयोस् है। तपाईँहरूले राम्रो विकृति गर्नुहोस्। अरू दिदीबहिनीहरूले पनि यस्तै गरेर हामीले जस्तै कमाउनु। त्यहाँको आमाले त्यस्तो राम्रो कुरा गरिदिनु भयो। अब हेर हामीभन्दा तपाईँहरूको जमानी त भयो, अरू हुन्छ। अब यस्तो सबैले यस्तै इलमले हामीले गऱ्यो भने हाम्रो नेपाल आफै बन्छ। सरकारले आएर बनाइदिने पनि होइन, हो कि नियम आफूले पनि बनाउनु पर्छ।
अनि महिलाहरूले हामी पछाडि पऱ्यौँ, हामीसँग आम्दानीको स्रोत छैन भनेर त्यो
मेरो कुरालाई चाहिँ हाम्रो महिलाहरूको आम्दानी पनि छैन। एउटा कुरा सबभन्दा आम्दानी छैन, सोह्र छैन।
भनेर पछाडि
हामीले के आफै गरेको। अब हेर्न, अब म 60-61 वर्षको भइसकेँ।
त्यस्तो
अब सरकारी कामबाट निस्किने समय भयो, हो कि नभन्नु त। अब हामीले गरी खाने त एउटा व्यापार भनौँ, एउटा आफ्नो के आफूले सक्दासम्म गरेर खाने ठाउँ पाए त्यही राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
मिनु
आमाले के भन्न चाहनुहुन्छ?
उ के अरे माइलीलाई माछाहरूको अचार नडुबे त्यसले खाने, तर सब्जी माटो छ त।
म
के भन्न चाहनुहुन्छ आमा?
हजुर कहाँ
के भन्न चाहनुहुन्छ? अहिले हामीलाई युट्युबबाट हेर्ने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
के भन्नु
धन्यवाद भन्न चाहनुहुन्छ? धन्यवाद भन्न चाहनुहुन्छ? आमाले के भन्नुहुन्छ आमा?
ल धन्यवाद, म त केही जान्दैन त्यति हो भन्ने अहिले भन्नु अझ
हाम्रो धन्यवाद, त्यही हो, हाम्रो केही पनि जान्न, हामीले केही भन्न आउन्न हामीले पनि।
गाइदिनु न सालको पातको टपरी, सबैजनाले छोपेर गाउनु न,
त्यसको मेसो बाटै आउँदैन कि त्यो चाहियो बेला त कहाँ आउँछ र जे पनि।
जस्तो आउँछ त्यस्तै गाउनु न। त्यो गीत मात्रै सिकाइदिनु त नि, म निकालिदिन्छु। गीत भन्नु त
गीतमा त सालको त्यो भएकै नआउने भएर त सिक्ने कि
भागै आउन्न त अनि मनमा आए पनि।
मनमा त आउँछ।
मनमा आएको छ, मुखमा छैन।
त्यही मात्रै, त्यति मात्रै गीत आइदिने, त्यही सालको पातको गीत आउने कि अरू गीत आयो भने त्यो
केही गाउनु न, अनि
त्यही सालको पात टपरी हुने हेबरै भन्नु त होला गर।
त भए त कता
सुरुमा राख्नु हुन्छ कि ल गाउनु त।
सबैजना।
होइन,
त्यसो गीतै ठिक्कै जान्न पऱ्यो नि त, बिर्सिहाल्छु कि।
म गाउँछु, छोप्नु है त। हे पैसा धेरै कमाउन त सुतेर उठ्नु है, एकैछिन रोक्नु है।